दर्शकवृन्द नमस्कार, म ओमप्रकाश गुप्ता। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ देउखुरी टुडे युट्युब च्यानल। तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भने भिडियोलाई लाइक, कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, आज हामी जिल्ला प्रशासन कार्यालय घोराईमा आइपुगेका छौँ। यहाँ देउखुरी भूतपूर्व सैनिक संगठन, त्यसैगरी राष्ट्रिय भूतपूर्व सैनिक संगठन लगायतका महानुभावहरूको उपस्थिति रहेको छ। भर्खरै मात्र नेपाल सरकारले जुन विदेशमा रहेर उहाँहरूले जुन पाउँदै आउनुभएको सामाजिक सुरक्षाभत्ता सरकारले रोकेको छ र त्यो सामाजिक सुरक्षाभत्ता पाउनुपर्छ भन्ने माग राखेर आज जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख जिल्ला अधिकारी सिडिओ साहब गोविन्दप्रसाद रिजाललाई ज्ञापनपत्र बुझाउनु भएको छ। यही सन्दर्भमा आज हामी रिपोर्टिङ गर्न आएका छौँ र तपाईँहरूलाई हामी ज्ञापनपत्र बुझाएको दृश्य र उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ।
पूर्व राष्ट्रिय पूर्व सैनिक सङ्गठनका अध्यक्षज्यू, देउखुरी भारतीय भूतपूर्व सैनिक सङ्घका अध्यक्षज्यू र दाङ जिल्लाका दसैँ पालिकाबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न इकाइका अध्यक्षज्यूहरू, आज हामी विशेष गरेर विदेशी सरकारबाट निवृत्तिभरण पेन्सन प्राप्त गरिरहेका नेपाली नागरिकहरूलाई नेपाल सरकारबाट प्राप्त हुने आएको सामाजिक सुरक्षाभत्ताको अधिकारबाट वञ्चित गर्ने गरी गृह मन्त्रालयले मन्त्री स्तरको 2077 साल असार 17 गतेको बसेको निर्णयले कार्यान्वयनको लागि स्थानीय तहहरूलाई 2077 असार 18 गतेका दिन निर्देशन भए विषयमा राष्ट्रिय पूर्व सैनिक, नेपाल भूतपूर्व सैनिक, देउखुरी भारतीय भूतपूर्व सैनिक सङ्गठनको गम्भीर हाम्रो ध्यान आकर्षण भएको छ। हामी यहाँ भूतपूर्व सैनिकहरू मात्रै नभएर बेलायती सेनाबाट, सिङ्गापुर पुलिसबाट, भारतीय सेनाबाट, भारतीय सशस्त्रबाट र विभिन्न सिभिल कम्पनी, फ्याक्ट्रीमा त्यही होमगार्डहरूबाट, विभिन्न तह तबकाबाट निवृत्तिभरण प्राप्त गर्ने यहाँ लाखौँ लाख जनताहरू भएकोमा अनुरोध गर्न चाहन्छु। विदेशी सरकारबाट नियमित रूपले पेन्सन प्राप्त गरिरहेका नेपाली नागरिकहरूलाई सामाजिक सुरक्षाभत्ता प्रदान गर्न नमिल्ने भनी गृह मन्त्रालयले गरेको निर्णय खास गरी हामी गोर्खा भूतपूर्व सैनिकहरूलाई राज्यले अनागरिक सरहको एउटा गैर नागरिक सरहको व्यवहार गर्न खोजेको भन्ने हाम्रो ठहर छ। हामी गोर्खा भूतपूर्व सैनिकहरूले आफ्नो विदेशमा गरेको सेवा र कर्म बापत राज्यले ठुलो रेमिटान्स प्राप्त गरिरहेको छ भने भूतपूर्व सैनिकहरूले प्राप्त गर्ने सुविधाप्रति नेपाल सरकारको एउटा वक्र दृष्टि राख्नु घोर अन्याय भएको हामी भूतपूर्व सैनिकहरूको ठहर छ। अब राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन, देउखुरी भारतीय भूतपूर्व सैनिक सङ्गठन, नेपाल भूतपूर्व सैनिक सङ्घको तर्फबाट यो निर्देशन, सरकारले गरेको निर्देशन र यो विरोध भर्त्सना गर्छौँ। गृह मन्त्रालयको उक्त निर्णय तुरन्त खारेज गर्न नेपाल सरकारलाई तुरन्त ध्यान आकर्षण भयो भने हामीले यो ज्ञापन पत्र बुझाउन आएका छौँ र यो ज्ञापन पत्र आदरणीय भूतपूर्व सैनिक सङ्गठन अध्यक्षज्यूद्वारा सम्मानित प्रमुख जिल्ला अधिकारीज्यूलाई फाइल ह्यान्डओभर गर्न म हार्दिक अनुरोध गर्छु।
माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर के अरे प्रमुख जिल्ला अधिकारी मार्फत जुन ज्ञापन पत्र बुझाउनु पर्दछ, यहाँहरूको मागहरूलाई लिएर आज नै सम्मानज्यूको सचिवालयमा तपाईँहरूको मागहरू पुर्याउने काम गर्छौँ हामी। त्यसै गरेर देउखुरी भारतीय भूतपूर्व सैनिक सङ्गठनले जिल्ला प्रशासन कार्यालय दाङ मार्फत माननीय मन्त्रीज्यूको जुन ध्यान आकर्षण गराउनु भएको छ ज्ञापन पत्र मार्फत, यो ज्ञापन पत्र पनि माननीय मन्त्रीज्यूको सचिवालयमा पुग्ने गरेर आज नै पठाउने व्यवस्था गर्छौँ। हामीले तत्काल पठाइदिने गरेका छौँ। यस्तो ज्ञापनहरू आयो भने किनभने कतिपय ज्ञापनहरू अब तत्कालै नपठाइदिँदाखेरि अब भोलि त्यसको रिएक्सन चाहिँ हुने भएको हुनाले र जुन विषयवस्तुहरू उठाउनु भएको छ अब सङ्घीय सरकारको मन्त्रीपरिषद मार्फत निर्णय भएको हुनाले अब पक्कै पनि दाङबाट मात्रै नभएर स्वतन्त्रै जिल्लाबाट जहाँ जहाँ हाम्रो सङ्गठनहरू छ सबै ठाउँहरूबाट पक्कै पनि जवाब ज्ञापनहरू आइरहेको होला र सरकारको अब ध्यान आकर्षण हुनेछ भन्ने विश्वास पनि छ।
आज हामीले सम्पूर्ण विदेशमा सर्भिस गरेर आएको या स्वदेशमा सर्भिस गरेर आएको, खास गरेर विदेशी सैनिकलाई यो सामाजिक सुरक्षाभत्ता नदिने भनेर श्री प्रधानमन्त्री समन्वय मन्त्री परिषदबाट पत्र प्राप्त भयो, हामीले देख्यौँ र यसैको अनुरूप हामीले नेपाल सरकारको एक रुपियाँ छाडी त हामीले एक पैसा पनि खाएको थिएन। किन हामी बाध्यताले भारतीय सेना, आर्मी या पुलिस जो पनि सिभिल सर्भिस भारतमा गएर जागिर खानु पर्यो, पसिना बहाउनु पर्यो। हजारौँ हाम्रो नेपाली दाजुभाइहरूले खुन बगाएका छन्। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा कति हजारौँ हाम्रो नेपालीहरू शहीद भए, त्यो सरकारलाई थाहा छ कि छैन? र जो पनि हाम्रो गोर्खा सैनिक एक जवान भर्ती हुन्छ त्यो नेपाल सरकारले रोयल्टी ल्याउँछ। त्यो रोयल्टी डलर कहाँ जान्छ? यस बेलामा हाम्रो गैर नेपाली जस्तो व्यवहार हाम्रो नेपाल सरकारले गरेर पत्राचार गरेकोमा हामी राष्ट्रिय भूपो सैनिक दाङ जिल्ला समन्वय समितिबाट भारी दुःख प्रकट गर्दै यो म दुई चार शब्द यहाँ प्रस्तुत गर्दैछु र आगामी दिनमा यस्तो नहोस् भन्ने आशा राख्दछु। र अरू के भन्नु पर्यो भन्दाखेरि कि त हामीलाई नेपालमा नै जागिर दिएको भएदेखि भारतीय समक्ष हामीले शिर झुकाउनु पनि पर्ने थिएन, या सिङ्गापुरमा भयो या ब्रिटिसमा। तसर्थ अहिले हामी भारतीय भूपो सैनिकको रेमिटान्सले सरकार चल्दैछ, अर्बौँ रुपियाँ वर्षनी यहाँ भित्रिन्छ। किन ब्रिटिस सरकारले जब इस्ट इन्डिया कम्पनी खोलेर इन्डियामा आएको भारतमा, पछि त्यही ब्रिटिसले अड्डा जमाएर आफ्नो कम्पनी जमाउँदा जमाउँदा आफ्नो आज दुईजना मान्छे लियो, भोलि दुईजना मान्छे लियो, त्यसो गर्दाखेरि पुरा आर्मी लिएर उसमा इन्डियामा राखेर इन्डियालाई कब्जा गरेर कैयौँ वर्ष, सयौँ वर्ष त्यसले राज गर्यो। त्यही अनुसार त्यही बेलामा विश्वयुद्धमा गोर्खाहरूले ब्रिटिसलाई नेपाल भित्रिन नदिएर लडाइँ गरेर त्यसलाई नेपालमा प्रवेश गर्नै नदिने त्यस्तो खुक्री भाला जो पनि हतियार कमजोरी थियो, फेरि पनि हामी बहादुरी आफ्नो ज्यानको परवाह नगरेर देशप्रति निछावर गरेर कुनै पनि विश्वमा गुलाम नबसेको देश यो नेपाल हो। अहिले हामीलाई छिमेकी देशहरूले पनि कब्जा गर्न खोजेछ, भएन भनेर अमेरिकाको एनसिसी कम्पनी लिएर त्यसले पनि गुलाम बन्न खोजेछ, तर होइन, यो हाम्रो सरकारलाई ध्यानाकर्षण गर्न पनि चाहन्छु। र जो दोस्रो विश्व प्रथम विश्वयुद्धमा नेपाललाई विश्वले कसरी चिन्छ, भिक्टोरिया क्रस प्राप्त गर्ने हाम्रो गोर्खा पल्टन छन्, गोर्खा सैनिकले भिक्टोरिया क्रस प्राप्त गरेछ। 1947मा ब्रिटिस र भारत स्वतन्त्र भयो। स्वतन्त्र हुँदाखेरि भारत सरकारले तिनवटा चक्र घोषणा गरेको थियो, परमवीर चक्र, महावीर चक्र, वीर चक्र। त्यसै अनुसार भिक्टोरिया क्रस ब्रिटिस सरकारले पनि राखेको थियो। जुन पल्टन जुन सेनाले यो भिक्टोरिया क्रस प्राप्त गर्छ त्यही विश्व विजेता बने। त्यहीबाट हामीलाई विश्वले पनि चिनेको कारण त्यही हो। र अहिले हामीले ज्ञापन पत्र हामीले बुझाइसकेका छौँ। आगामी दिनमा यो नेपाल सरकारले सच्चाइ।
आदरणीय मित्रहरू, यो हाम्रो अभियान देशैभरि चलेको छ। 77 जिल्लाबाट ज्ञापनपत्र बुझाउने कार्यक्रमहरू चलिरहेको छ। यो निरन्तर जारी छ। हामीले अहिले सुरुको अवस्थामा सरकारलाई एउटा ध्यान आकर्षण गर्न, यो निर्णय सच्याउनको लागि हामीले एउटा विज्ञापन विनम्र अनुरोध मात्र गरेका छौँ। भोलि यदि यसको कार्यान्वयन भएन भनेपछि हामीलाई यदि घेक्रो फुल्लाएर सडकमा चिच्याउन पर्ने, कुर्लिन पर्ने अवस्था सिर्जना गरियो, बाटोमा टायर बाल्न पर्ने अवस्था सिर्जना गरियो, सडक बन्द गर्ने अवस्था सिर्जना गरियो भनेपछि सम्पूर्ण भूतपूर्व सैनिक मात्रै होइन, बेलायत सरकारबाट निवृत्तिभरण प्राप्त गर्नेवाला, सिङ्गापुर पुलिसबाट निवृत्तिभरण प्राप्त गर्नेवाला, बर्माबाट निवृत्तिभरण प्राप्त गर्नेवाला, भारतीय सैनिक विभिन्न सेक्युरिटी फोर्सहरूबाट निवृत्तिभरण प्राप्त गर्नेवाला, ती ब्याङ्कहरू भारतको विभिन्न ब्याङ्कबाट प्राप्त गर्नेवाला, ती टाटा कम्पनीहरू भए, ती सोना बिर्ला कम्पनीहरू भए, सोना कम्पनीहरू भए, ती कोइला खानीहरू भए, ती रेलवे लाइनहरू भए, ती सम्पूर्णबाट जति पनि निवृत्तिभरण प्राप्त गरेर छन् ती सबैलाई सरकारले एउटा हामीलाई वञ्चित गर्दै एउटा गैर नागरिकको संज्ञा दिँदै यस्तो प्रकारको ज्येष्ठ नागरिकले पाउने सामाजिक सुरक्षाभत्ता बन्द गरेकोमा हामी यो देशकै नागरिक होइनौँ कि भन्ने हामीलाई भान परेको अवस्थामा हामीले यो ज्ञापनपत्र दिएका छौँ। हामी आशा गरौँ हामीलाई भोलि गएर बाटोमा सडकमा गएर टायर बाल्नुपर्ने अवस्था सिर्जना नहोस्, हामीलाई चिच्चाइ चिच्चाएर कुरिनुपर्ने अवस्था नहोस्, सम्पूर्ण विदेशबाट निवृत्तिभरण प्राप्त गर्नेवाला त्यो जमात लाखौँ लाख व्यक्तिहरू सडकमा उत्रिनुपर्ने सिर्जना नहोस् भन्न यो ज्ञापनपत्रद्वारा हामी जानकारी गराउँछौँ। धन्यवाद।
आज हामी देउखुरी भारतीय भूतपूर्व सैनिक सङ्गठनको यहाँ ज्ञापन पत्र बुझाउन आएका छौँ। कारण असार 2070 साल असार 17 गते मन्त्री परिषदको निर्णयमा विदेशी सेनाबाट जति पनि पेन्सनरवाला छ उसलाई नेपालको वृद्ध भत्ता नदिने भनेर जो निर्णय 18 गते यहाँ हाम्रो स्थानीय तहमा आइपुग्यो, त्यसैको विरोधमा हामीहरू आज यहाँ भेला भएका छौँ र जिल्ला प्रशासन कार्यालय मार्फत हामीले ज्ञापन पत्र पनि बुझाइसकेका छौँ। हामी नेपाली हुनको कारणले हामीले नेपालमा के अरे वृद्ध भत्ता पाउनुपर्छ। यो सबैको हामी नेपालीको हक हो कि भने हामी नेपाली होइन भने कुन देशको नागरिक हो भनेर यो सरकारले हामीलाई बताइदिनु पर्यो कि भने हामीले भत्ता पाउनु पर्यो। यसको लागि सम्पूर्ण भूपू सैनिक जति पनि भारतीय भूपू सैनिक छ, ब्रिटिस भूपू सैनिक छ, अनि रेलवे, पुलिस, अनि जति पनि सिभिल कम्पनीमा टाटा कम्पनी, बिरला कम्पनी जति पनि भूपूहरू हुनुहुन्छ, सम्पूर्ण भूपूले यदि हाम्रो यो ज्ञापन पत्र मार्फत सरकारले सुनेन भने, यदि हामीले बाटोमा आन्दोलन गर्न पर्यो भने सम्पूर्ण भूपूहरूलाई एकट्ठा भएर आन्दोलनमा सामेल हुनको लागि अनुरोध गर्न।
दर्शकवृन्द, यतिन्जेलसम्म हामी तपाईहरूलाई ज्ञापन पत्र बुझाएको दृश्य, त्यसै गरी भुपु सैनिक सङ्गठनका केही पदाधिकारीहरूसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको यो रिपोर्टिङबाट म ओमप्रकाश गुप्ता बिदा हुन्छु। नमस्कार।